आज मादल बजेको किन सुर्खेत पश्चिम विकासमा ध्यान दिन। आज मादल बजेको किन सुर्खेत पश्चिम विकासमा ध्यान दिन।
मेरा भाइ बहिनीहरू सबैहरूलाई मैले तीर्थ लिन लागेको छु क्या मालिकामा।
कस्तो लागेको छ? कस्तो लाग्यो? एकदम बवाल बवाल। आज मैले खासैमा काटे सुन माया खोलीको चिलाउने। नेपालको धन हरियो वन भन्थे, हामीले जोगाउन सकेका छैनौँ। ए बाबु हेर, यो बाँसको बुटो कत्रो छ। आमामामामा।
दिनको झल्को हो माया रातिको सपनी, तिमीलाई खोज्दै हो माया आइपुगे म पनि।
मालिका माइकी
जय। मालिकाका माइका धन ध्वजा फरर, मनै हरर मनै हरर, घुम्दै फिर्दै दर्शन गर्दा मनै हरर। कति रमाइलो हो। इन्द्रेणी टिम बाजा गाजा बोकेर आज पञ्चपुरीमा आएको छ।
अर्ग्यानिक खाछ, डाँडा पाखा जङ्गल, कति राम्रो ठाउँ हिँड्न पाइया।
हाम्रो शक्तिकी खानी माईको यो मन्दिर हो पञ्चपुरी माई। जय होस् पञ्चपुरी माई।
आहा।
ल है छतर सर, अब मालिका जानु पर्यो, मालिका
हजुर जाने हो,
पञ्चपुरी पनि पुगेर आउने है।
हो त नि।
आज मादल बजेको किन सुर्खेत पश्चिम विकासमा ध्यान दिन। आज मादल बजेको किन सुर्खेत पश्चिम विकासमा ध्यान दिन। आज मादल बजेको किन सुर्खेत पश्चिम विकासमा ध्यान दिन। सुर्खेत पश्चिम विकासमा ध्यान दिन। ए उठौँ अब आमा बुवा, उठौँ दाजुभाइ, उठौँ अब आमा बुवा, उठौँ दाजुभाइ, निधाएर शान्ति यहाँ हुन्न हामीलाई। पश्चिमेर स्वर्ग जस्तो सुर्खेतको अहिले, तर यहाँ बत्ती छैन के भन्ने हो मैले। आज मादल बजेको किन सुर्खेत पश्चिम विकासमा ध्यान दिन। आज मादल बजेको किन सुर्खेत पश्चिम विकासमा ध्यान दिन। आज मादल बजेको किन सुर्खेत पश्चिम विकासमा ध्यान दिन। सुर्खेत पश्चिम विकासमा ध्यान दिन।
चारैतिर हरियाली सुन्दर डाँडा काँडा, चारैतिर हरियाली सुन्दर डाँडा काँडा, यो ठाउँ त स्वर्गै थियो राज्य भयो टाढा।
काँडा
यहाँबाट जाँदाखेरि उतातिर अहिले केही सुन्दैनन् के बुझ्दैनन् कसलाई भनौँ मैले।
आज
मादल बजेको किन सुर्खेत पश्चिम विकासमा ध्यान दिन। आज मादल बजेको किन सुर्खेत पश्चिम विकासमा ध्यान दिन। आज मादल बजेको किन सुर्खेत पश्चिम विकासमा ध्यान दिन। सुर्खेत पश्चिम विकासमा ध्यान दिन। ए सिङ्गो छाप्रे अन्धकार छ बत्ती नआएर, भन्न पनि लाजै लाग्छ हामीलाई यतिखेर। देश उज्यालो भयो भन्दै गीत गायौँ पहिले, यस्तो सन्जोग टेलिभिजनमा क्यारी देखाम अहिले। आज मादल बजेको किन गाउँ विकासमा ध्यान दिन। आज मादल बजेको किन सुर्खेत पश्चिम विकासमा ध्यान दिन। आज मादल बजेको किन सुर्खेत पश्चिम विकासमा ध्यान दिन। ए सुर्खेत पश्चिम विकासमा ध्यान दिन। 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 आज मादल बजेको किन सुर्खेत पश्चिम विकासमा ध्यान दिन स्वर्गीय जनकवि केशरी धर्मराज थापालाई हृदयदेखि सम्मान गर्दै उहाँको यो भाकामा हामीले सुर्खेत पश्चिम पञ्चपुरी 7 डाँडा सान्नी भक्तबहादुर देउवाजीको यो घरकै आँगनीबाट तपाईँ विश्वभरिका दर्शकलाई आजको कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछौँ। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान निरन्तर कार्यक्रम इन्द्रेणी सेवा सन्देश र मनोरञ्जन, अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन, इन्द्रेणीको अभियान सांस्कृतिक पहिचान भन्दै सुर्खेतकै जङ्गलमा आएर हरेक दिन माटोमा एकछिन भूमिका बैगको घरबाट हामीले थालनी गरेका थियौँ। सुर्खेतका विशिष्ट कलाकार यज्ञ गिरी भक्तबहादुर देउवाजीको बुवा आमा, उहाँको भिनाजु, आफन्तजन, परिवार, तिलक अधिकारीदेखि सम्पूर्ण हाम्रो टिम हरिविष्ट यहाँका सबै डाँडाकाँडा देखाएर यहाँको गढी गाउँ, यहाँको चिउरी, यहाँको बुढाखाली, यहाँको पैसरा, धनबोट, यहाँका सबै ठाउँ देखाउँदै देखाउँदै अब मालिका हामी फर्कनेछौँ। यहाँ 84को पूजामा आएका थियौँ। एउटा टिम यहाँबाट सिधै मालिका गएर यहाँको सबैभन्दा अग्लो, सबैभन्दा शक्तिशाली भगवानको आस्था भएको ठाउँ मालिका जाँदैछौँ। हामी हिँडेरै 2-4 घन्टा माथि गएर हामी आज दोबाटा, खनारका, भक्तडी, लाटीकाँडा, जाजुरा, दह, बुढामारे लगायत हामी छाप्रे हुँदै तल विद्यापुर पञ्चपुरीका सारा फाँटहरू देखाउँदै हामी त्यहाँ कार्यक्रममा जानेछौँ। बुवा, तपाईँको सयौँ वर्ष आयु होस्। आज हजुरलाई 84मा शुभकामना दिन आइयो हामी।
आउनुभयो आउनुभयो, हजुरको पनि आयो, हजुरको पनि यति जाँदै रह्यो, हुँदै रह्यो, खेल्दै रहनु, आउँदै रह्यो। म स्वर्ग गएँ हातले। मेरो इच्छा पुरा गर्नुभयो, म सोचेको थिएँ भयो।
कस्तो लाग्यो?
अब राम्रो लाग्यो बाबु, खुसी भयौँ। अब मनको पुरा पुग्यो, खुसी भयौँ।
आजको यो बिहानीसँगै यो क्षेत्रमा बाटो पिजोस्, बिजुली तत्कालै आओस्, पानीको व्यवस्था भव्य तरिकाले होस्, यहाँका जनता छोडेर जाने बारी बाँझै हुने प्रक्रिया रोकियोस्।
सबैलाई धन्यवाद। बुवाको 84 कार्यक्रम भ्याएर हामी अब कोही मालिका, कोही यता दोबाटातिर पञ्चपुरी जाँदैछौँ। सबै यहाँ उपस्थित भइदिनु, आइदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद।
प्रतिमा कस्तो लागेको छ यहाँ?
एकदम रमाइलो लाग्छ।
कस्तो रहेछ यो ठाउँ सर?
ठाउँको हिसाबले त एकदमै राम्रो हो, तर विकासको हिसाबले अलिकति पछाडि परेको जस्तो अनुभव भइरहेको छ।
हेर्नुहोस् त, यहाँ फोटै देख्दा पनि कति राम्रो देखिन्छ। हरिजी, अचम्मको छैन ठाउँ?
स्वर्गको टुक्रा,
एकदम स्वर्गकै टुक्रा रहेछ यो पश्चिम।
दाजु, अब हामी कति घन्टामा पुग्छौँ मालिका?
अब हामी 1 घन्टा लागिहाल्छ, हामी बिस्तारै जाँदा।
1 घन्टामा पुग्छौँ?
1 घन्टा।
माया कोले दियो यो रातो झोला, फेरि भेटु होला कि नहोला फेरि
माया कृष्ण कणेल मालिका गइहाल्छ, भक्तडीमा हाम्रो भेट भइहाल्छ, नरौ माया सम्झेर मलाई दुरु दुरु अँधेनी।
र मलाई म।
कस्तो लाग्यो हाम्रो ठाउँ साथी?
एकदम रमाइलो।
कस्तो लाग्यो आज भन्नुहोस् त?
ल ल हजुर, ठिक लाग्यो। हो, यतिको रमाइलो कहिले पनि भएको छैन हजुर।
कालीकोट पनि तपाईँले लिएर जानुभयो होइन? आज कस्तो लाग्छ हाम्रो दुईटाको जिन्दगी?
हजुर, कहिले त अब ठिक लाग्छ, राम्रो लाग्छ हजुर।
भाइ बस है त, तिमीले घर गाउँ कहिल्यै नछोड है, गाउँ कुरेर बस्छ, हराभरा पार सबैसँग साथ गरेर।
हुन्छ दाजु, हुन्छ हुन्छ।
ल त है बाबु, गाउँ कुरेर बस्छ है, यहाँ गाउँलाई व्यवस्थित विकास गर्ने हो है।
हस् हस्,
ल भाइ भाइ है, ल हस् हस्, जय होस्, हस् त है। ल हामी लाग्यो भिनाजु, ल तपाईँहरू आउनुहोस् है। टिमुरका बुट्टा हेर्नु त, टिमुरै टिमुर लगाउनु भएको रहेछ।
मेरो नाम खड्कबहादुर देउवा।
खड्कबहादुर देउवा यहाँको अति समाजसेवी मिलनसार मान्छे। कति छन् टिमुरका बुट्टा?
यो 2500 बुट्टा सबै रोपेको, यो मैले आफै रोपेको भन्नुपर्छ। यो डिभिजन वन कार्यालयले सहयोग गरेर प्राविधिक सहयोग यो बिरुवाहरू उपलब्ध गराइदिनुसम्म गरेँ। त्यो सहयोग लगानीमा आधा मैले आफूले लगानी गरेँ, आधा वन डिभिजनले सहयोग गरेर।
यहाँ 2500 बिरुवा छन् बाबु।
हजुर, 2500 बिरुवा।
कति कति फिटमा लाउनु भयो? यहाँको मरेछ, केही मरेछन् होइन?
यो 5 मिटरको फरकमा छ, बिचमा केही 10% बिरुवा मरेको होला, अरू सबै लगभग छ अङ्कल अहिले।
छ है। यो कति वर्ष हुन्छ अरे?
राम्रो भइरहेछ। यो अबको 2 वर्षमा फल्छ अङ्कल।
यो बारी कसको त?
यो बारी निर्बहादुर बुढाको 1 हेक्टरै हो।
कति छ यहाँ? यहाँ पहिला त घर पनि त रहेछ त।
पहिला उहाँहरूको घरको थियो, भाइहरू छुटेपछि बाँझो छोडिदिनु भयो। यो भएको जग्गालाई हामीले सदुपयोग गर्नुपर्छ, हामीले रोजगारी यहीँबाट सिर्जना गर्नुपर्छ।
यहाँ स्याउ हुन्छ कि नै?
त्यसो स्याउ पनि हुन्छ हल्का,
पानी भइदियो त है। तपाईँलाई यस्तो बुद्धि कहाँबाट आयो?
बाँझो जग्गाहरू। मलाई डिभिजनकै सरहरूले सल्लाह दिनुभयो।
पुरै टिमुरै टिमुर। तपाईँले यही झार त्यो टिमुरका फेदा हाले मल हुन्छ। हामी मालिकातर्फ लागेका छौँ। माथि आउँदाखेरि खड्कबहादुर देउवाले टिमुर खेतीको लागि भर्खरै सुरुवाती गर्नुभएको थियो, 2500 टिमुरका बुट्टा लगाएर। प्रतिमा कणेलको नेतृत्वमा मालिका यात्रा हुँदैछ।
कति रमाइलो टिमुर खेती पनि गर्नुभयो रहेछ यहाँ दाजुहरूले।
आज मादल बजेको किन बाँझाबारी हुनलाई नदिन, आज मादल बजे किन बाँझाबारी हुनलाई नदिन, बाँझाबारी हुन नदिन। आहा, साँच्चै स्वर्गै गए जस्तो छ। इन्द्राणी टिम जहाँ गयो मेची महाकालीका पाखा पखेरीमा हिँडेको छ। स्वर्ग जस्तो रमाइलो ठाउँ मालिकाको यात्रा, स्वर्ग जस्तो रमाइलो ठाउँ मालिकाको यात्रा, अब धेरै बढ्नुपर्छ विकासको मात। आज मादल
बजेको किन गाउँघर दुनियाँ बिउझाउन।
दर्शकवृन्द, हामी बडा रमाइलो र फुर्तिलो तरिकाले हिँडिरहेका छौँ। किन गाह्रो भयो क्या तिमीलाई?
छैन, यहाँ आउन पाउँदा आनन्द।
ओ नवीन, गाह्रो भयो?
छैन, एकदम
दृष्टि गाह्रो भयो?
छैन छैन, एकदम म त हिँडिरहेको छु।
तपाईँलाई कस्तो भयो?
खुसी खुसी, यति खुसी त कहिल्यै भएकै थिएन।
हो, कुशललाई कस्तो लाग्यो?
एकदम रमाइलो लागिरहेको।
मेरा भाइ बहिनीहरू सबैहरूलाई मैले तीर्थ लिन लागेको छु क्या मालिकामा। यहाँ चाहिँ म मेरो तीर्थ नआए जस्तो म आफूले चाहिँ सब नआए जस्तो म कहीँ पुग्नु पर्दैन जस्तो त्यस्तो रमाइलो।
तीर्थ। दर्शकवृन्द हेर्नुहोस् त, बाँझ रैँच छ, गुराँस छ, काफल छ। हाम्रो क्यामेराम्यान मिलन सापकोटा काफलको बुट्टा माथिबाट खिचिराख्नु भएको छ। कतै काफल कतै गुराँस। हामी मालिकामा जाँदैछौँ। मालिका भनेको सुर्खेतको पश्चिमको सबैभन्दा ठुलो तीर्थस्थल हो।
आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनै।
मनैमा ओहो आउन कृष्ण
बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर
वृन्दावनैमा।
हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनै।
ओहो जाम हो जाम, मालिका त टाढा छ, जाम जाम। ए भाइ हो हिँड हिँड। हेर्नुहोस् त, गुराँस र काफल अनि बाँसका बुट्टाहरू छन्। गाई भैँसीलाई डाले घाँसको महत्त्वपूर्ण ठाउँ हो। यस्ता सुकिया रुखका दाउरा चट्ट लाने, व्यवस्थित गर्ने, आगो लगाएर ध्वस्त बनाएछन् कि। क्या रमाइलो छ आजको यात्रा, यो मालिकाको यात्रा।
कति राम्रो छ है। हेर्नुहोस् त, कस्तो लागेको छ? कस्तो लाग्यो?
एकदम बवाल बवाल।
ओ ए बाबु, यो चुत्रो हो। गाई भैँसीलाई गाई भिमल, बाखरीलाई पाती, मिठा घाँसमा धनी भएको गाउँ हाम्रो जाति भन्छ नि। रैँच बाँझ गुराँसका हेर त बुट्टा कति धेरै गुराँस छन् हेर त पाखैभरि।
8-9 वर्षमा काफल खान आउने ठाउँ हो यो मालिका।
हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युबमा हुनुहुन्छ। हामीले सबैलाई मिस गरेका छौँ। श्याम कणेल सर, हाम्रो इन्द्रेणीका सबै विश्वभरिका दर्शक तपाईँहरूका कारणले आज इन्द्रेणी यहाँ छ। जसले हेर्नु भएको छ 9841 48 98 35 मा भक्तबहादुर देउवालाई साथ दिन सक्नुहुनेछ। हामी बच्चा छँदा काफल खान आउने ठाउँै यही हो। वास्तवमा यो हाम्रा बुवाहरूले भैँसीलाई घाँस काट्ने बाबुबाजेको पालामा, त्यसकारण पनि हामीले कृषिलाई बढी फोकस गर्न कारण यो हाम्रा पुर्खाहरू। बाबु कस्तो रहेछ त घाँसपात?
ए यो त स्वर्ग स्वर्ग, यो त यस्तो छ नि, यो घाँसको लागि दाउराको लागि समस्या हो।
हेर त काफलका बुट्टा कत्रा कत्रा खान ठुल्ठुला, हेर क्या आनन्द छ।
खत्रै खत।
करेन्ट चाउचाउ, जगदम्बा गुरु, बोस्टन लोक सुसेली समूह, मिन केसी, मोहन खतिवडा सरहरू, यहाँहरूलाई हार्दिक सम्मान छ। हेर्नुहोस् त यो यात्रा, यस्ता सुकेका जति पछि आगो लाग्छ, यी जति सबै लाने हेर्नुहोस्, लाने र बेच्ने दाउरामा त्यो व्यवस्था गर्ने। यो वनमाराले अहिले सबै वन जति सिद्धिआएछ, मलाई यही लाग्यो दुःख होइन, पहिला थिएन।
हो। हे गाउँघरमा पिराती जोडेर नजानु है एकलाई छोडेर, भिरमा फुल्यो पैयो, रामलाई सीता कृष्णलाई राधिका तिम्रो लागि मै हुँ। पिराती जोडेर नजानु है एकलाई छोडेर, लेकमा फुल्यो पैयो, हे रामलाई सीता कृष्णलाई राधिका तिम्रो लागि मै हुँ।
वनमा फुल्यो
रामलाई सीता कृष्णलाई राधिका तिम्रो लागि मै हुँ।
हामी यो राँगो बगे भन्ने ठाउँमा आयौँ। पहिला चाहिँ नि यही ठाउँको चाहिँ नि भैँसा चाहिँ छोडुवा गर्ने, घर चाहिँ जति पनि आफै चरेर घर जाने हुन्थे। त्यही टाइममा एउटा बेहुनी भैँसी रहेछ, यहीँ ब्याएछ। ब्याएर पछि के राँगो पाएछ, त्यो राँगो चाहिँ यहाँको पानीको उनले बगाएर राँगो बग्यो भन्ने ठाउँमा त्यहाँ बिहान भेटाए।
पानी पर्दा
पानी पर्दा यहाँ तलतिर ठुलो गडा छ, त्यहाँको गडामा चाहिँ भएको भेटाएपछि त्यहाँदेखि राँगो बग्यो भन्ने ठाउँको नाम राख्यो।
ए जेठा ल्याएर भैँसी छोड्ने, एकैचोटि भदौमा लाने, उही लाटीकाँडाका हाम्रा खनारका ल्याएर छोडे जस्तो।
छोड्ने भदौमा लाने। हो हो त्यस्तै हो।
त्यो हाम्रा बाजेको पाला हो।
हाम्रो बाजेका पालामा भनौँ।
यहाँ भैँसी खुब हुन्थ्यो दाइ, यसमा
ए भैँसी सबै गाउँकै छोड्ने, जङ्गल चाहिँ पुरै छ, वरिपरि चारैतिर छ।
बाघले खाँदैन थियो त्यो बेला।
बाघले त्यति बाघले खाने पनि थिएन, कोही भए पनि त्यस्तो जाने त्यस्तो हुँदैन थियो।
हेर्नुहोस् त यी गुराँसका बुट्टा, रैँचका बुट्टा, यी सबै गुराँस हुन्। यो एउटै बुट्टा हो। हेर्नुहोस् त काफलको बुट्टा कत्रो छ। यो बुट्टा गुराँसकै हो बाबु, हेर कति ठुल्ठुला कति धेरै गुराँसका बुट्टा हुन्छन्। आहा हेर त यो गुराँसका बुट्टा कति ठुला छन्, कस्तो रमाइलो छ है। प्रतिमा कतिको आनन्द आएको छ।
ठिक छ, रमाइलो।
जति हिँड्यो त्यति मजा आयो। यो बनमारा भन्ने अपराधी झार रहेछ हेर्नुहोस् त। अब यहाँ पनि उम्रिन लागिसकेको छ, यसले पछि यस्तो राम्रो हुन दिन्न। यसलाई अलिअलि हुँदा उक्काउने मान्छे लाउनु पर्छ क्या।
बनमाराले बनाइ खायो,
नदेखा भए हुन्थ्यो होला माथि माया।
होला देखेपछि माया।
दर्शकवृन्द हेर्नुहोस् त, यति ठुला बाँसका बुट्टा छन् हाम्रा बाबुबाजेले यिनैका घाँस काटेर। हेर बाबु, सबैभन्दा बढी गाई भैँसीले खाने बाँझ हो। बाँसको घाँस खायो भने गाई भैँसी अडिलो हुन्छ, मोटो हुन्छ, बलियो हुन्छ। आज मैले घाँसै नकाटे सुन माया खोलीको चिलाउने, नौलो र गाउँको नौलै छ भाका, सुन माया कसरी मिलाउने। छम छम हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, हातमा रुमाल कानमा फुल। कति रमाइलो छ इन्द्रेणी कार्यक्रम। विदेशबाट हेर्नुभयो होला, नेपालको धन हरियो वन भन्थे, हामीले जोगाउन सकेका छैनौँ, यसबाट लाभ लिन सकेका छैनौँ। हरेक सुकेका काठ जति स्थानीय सरकारले कलेक्सन गर्ने, त्यहाँबाट बेच्ने, राम्रो रुख काट्दै नकाट्ने, त्यो गर्नुपर्छ। ए बाबु हेर, यो बाँसको बुटो कत्रो छ। आमामामामा, आहा, कत्रो छ बाँसको बुट्टा। चारवटा भैँसीलाई खान पुग्छ। हामी कति आइसक्यौँ माथि है, कति रमाइलो। तल चिउरी,
यो माथि देखिन्छ नि
ऊ ती सानो देवाजीकोबाट आयो।
ठाड्डै उकालो रहेछ, तर लट्ठी टेक्दै नि आयो। कुशल छोरा लट्ठी बनाइदियो।
कति रमाइलो हो, स्वर्ग झैँ छ। सारा अछामदेखि कालीकोट दैलेख सबै देखिने है।
सबै कुरो देखिन्छ।
बाँसका पोथ्रा भनेको सानसाना पोथ्राहरू हुनै छाडे कि अब। आज भोलि हो माया कहाँ गइथ्यौ कुन्ने, सुसेलीमा हो माया बोलाउँदा नसुन्ने, सुसेलीमा हो माया बोलाउँदा नसुन्ने।
दिनको झल्को हो माया रातैको सपनी, तिमीलाई खोज्दै हो माया आइपुगे म पनि।
आइ हो
तिमीलाई खोज्दै हो माया आइपुगेको सपनी, तिमीलाई खोज्दै हो माया आइपुगे म पनि।
सिसा खाने हो माया देउराली पाखैमा, बस माया हो माया गाजलु आँखैमा। सिसा खाने हो माया देउराली पाखैमा, बस माया हो माया गाजलु आँखैमा, बस माया हो माया गाजलु आँखैमा। कृष्ण भक्त सुर्खेतीको सङ्कलन भक्तबहादुर देउवा र कृष्ण कणेल मिलेर गरेको, रेडियो नेपालमा कोमल ओली र मैले गाएको निकै पुरानो गीत हो माया। अहिले हामीले राष्ट्रिय फुल लालीगुराँसको बुट्टामा चढेर अब मालिका पुग्नुभन्दा अलि तल हामीले यो गीत गाएका छौँ। सम्पूर्ण संसारभरिका दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। 9841489835 मार्फत तपाईँ इन्द्रेणीमा सुझाव सल्लाह दिन सक्नुहुन्छ। विश्वभरिका दर्शकलाई हेर्नुहोस् त, हाम्रो गाउँघर यस्तो राम्रो छ। धेरै जस्तो विदेशतिर गएर बसेका छौँ, आफ्नो बालसखा दौतरी उकाली ओह्राली यिनै जङ्गल पाखा पोखरीहरू सम्झेर तपाईँको मन कति रमाएको होला। तपाईँलाई पनि आफू सानो बाल्यकालमा यस्तो काफल चुत्रा खाँदै यसरी हिँडेको अथवा गाई भैँसीलाई घाँस काट्न गएको झल्को रुख गीत गाएको, रुखबाट गीत गाउँथ्यौँ पहिला हामी, त्यो झल्को आएको होला।
रुख झार्दाखेरि गीत गाएको।
अब मालिका आउनै लाग्यौँ, तर म त यस्तो कडा छु कि तपाईँले भन्नै पर्दैन, उयो यसरी भुत्त झर्छु झर्ने बेला अनि ए होइन। ओहो, दिपक घिमिरे भाइलाई पनि हामीले सम्झेका छौँ, मनमाया बहिनीलाई पनि हामीले सम्झेका छौँ। कस्तो आगोले खाइदिएर यी सब काफलका बुट्टा हुन् बाबु, हेर न जति छन् नि।
जेठ वैशाखमा तातो दिन पनि हुन्छ, काफल चित्र पनि हुन्छन्। त्यही टाइममा एउटा कार्यक्रम यहाँ गर्ने मैले आशा लिएको छु।
मालिकामा पानी कहाँको ल्याएर खाने त?
मालिकामा यही पानी यहीँ छ, निकाल पानी छ, पानी यहाँ आउँछ, जहाँबाट पानी छ यहाँ लिएर खुवाउँछौँ।
हो, देउताको शक्तिले मालिकामा पानी आउँछ।
यहाँ आउँछ आउँछ।
कसैलाई विदेशमा ठुल्ठुला कङ्क्रिटका महल हेर्दा रमाइलो लाग्ला, तर हामीलाई हाम्रै नेपालको वन जङ्गल पाखा पखेरी हेर्दा रमाइलो लाग्छ। कसैले जङ्गलमा आगो लगाउँछ भने त्यस्ता अपराधीलाई फाँसीको सजाय दिनुपर्छ।
मालिका माइकी, मालिका माइकी,
जय जय नेपाल आमाकी जय भन्दै हामी 9:10 हिँडेका थियौँ। 10:23 हामी ठ्याक्कै मालिकामा आइसकेका छौँ। यत्रो ठुलो मालिका, यत्रो नाम छ, यताका नेता यताका हामी राम्रो नहुँदाखेरि यति सानो मन्दिर छ हेर्नुहोस् त। सबैभन्दा पश्चिमको अग्लो ठाउँ हो। स्वर्गीय गणेशबहादुर खत्रीको आत्मा पनि अहिले खुसी भए हुनुपर्छ। यो ठाउँबाट धेरै मन्त्री भयो, धेरै सबै चिज भयो, तर हाम्रो ठाउँको विकास यही हो। हेर्नुहोस् त, यहाँ केही पनि छैन। हामी यतिखेर मालिका मन्दिरमा आएका छौँ। यहाँका अग्रजद्वारा बत्ती बालेर
मालिका माइकी,
सबैको कल्याण गर, जगतको कल्याण गर।
ध्वजा फरर ध्वजा फरर मालिकाका माइका थानमा ध्वजा फरर ध्वजा फरर ध्वजा फरर मालिकाका माइका थानमा ध्वजा फरर मनै हरर।
ध्वजा फरर, ध्वजा फरर, मालिकाको मन्दिर बनाऊ जीर्ण भएछ अहिले। ध्वजा फरर, ध्वजा फरर, हाम्रो ठाउँको विकास गर्ने भन्नु हजुर कहिले। ध्वजा फरर, ध्वजा फरर, मालिकाका मैका थानमा ध्वजा फरर, ध्वजा फरर, ध्वजा फरर, मालिकाका माइका थानमा ध्वजा फरर, मनै हरर, मनै हरर, घुम्दै फिर्दै दर्शन गर्दा मनै हरर, मनै हरर, मनै हरर, घुम्दै फिर्दै दर्शन गर्दा मनै हरर, घुम्दै फिर्दै दर्शन गर्दा मनै हरर। ए ध्वजा फरर, ध्वजा फरर, हाम्रो देशको चारैतिर समृद्धिले छाओ। ध्वजा फरर, ध्वजा फरर, भ्रष्टाचार गर्ने प्रवृत्ति जति निमिट्टन नै भएर जाओ। ध्वजा फरर, ध्वजा फरर, मालिकाका माइका थाना ध्वजा फरर, ध्वजा फरर, ध्वजा फरर, मालिकाका माइका थानमा ध्वजा फरर, मनै हरर, मनै हरर, घुम्दै फिर्दै दर्शन गर्दा मनै हरर,
घुम्दै फिर्दै दर्शन गर्दा मनै हरर, घुम्दै फिर्दै दर्शन गर्दा मनै हरर।
दर्शकवृन्द नमस्कार, तपाईँ हुनुहुन्छ हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युबमा। हामी डाँडा सान्ने भक्तबहादुर देउवाको घरदेखि मालिकासम्म यो जङ्गलको बाटो राँगा बगी हुँदै बाटोमा रैँच बाँझ काफल चुत्रा ऐसेलुका ती बुटाहरू देखाउँदै यो मनमोहक दृश्यसँग यहाँका सम्भावनाहरू देखाउँदै चुनौतीहरू भनेको यहाँ आगलागी हुनु, विकास नहुनु, यी कुराहरूलाई पनि सन्देश दिँदै हामी मालिकामा आएका छौँ। यो मालिका आजभन्दा सदियौँ वर्ष पहिला हराभरा थियो। यहाँ सबैको आस्था पनि उत्तिकै थियो, सबै मानिसहरू यहाँ आउँथे। यहाँ आएर पूजा गरेर जागिर खान गए, जागिर पनि हुन्छ भन्थे। स्वर्गीय गणेशबहादुर खत्रीको परिवारै धनबोटबाट आउने, यहाँ चिउरीबाट आउने, पारी अछामदेखि आउने, जुनसुकै ठाउँबाट अहिलेका पञ्चपुरी हुन् कि चौकुने हुन् कि बराहतालदेखि बुढाखाली जताततैबाट आउने, पश्चिम क्षेत्रका सबै आउने यो आस्थाको धरोहर हो। अहिले हेर्नुहोस् त विकास पनि भएको छैन। युद्धकालीन अवस्थामा यहाँ भएका टावरहरू पनि दुई पक्षको चपेटामा परेर यहाँ सबै ध्वस्त भएको रहेछ। कहिले के का नाममा, कहिले के का नाममा ध्वस्त मात्रै भएको छ, निर्माणको क्रम छैन। त्यसकारण हामीलाई दुःख लाग्छ। अब कहिल्यै ध्वस्त नहुने गरेर हामी सबै नेपालीको मती सप्रियोस्। एकले अर्कालाई प्रतिशोध होइन, सबैले एकले अर्कालाई सम्मान र साथ दिँदै हौसला दिँदै देशको यात्रा समृद्धिमा अगाडि बढ्ने यस्ता ठाउँ पर्यटकीय स्थल हुने शक्ति आओस्। यो ठाउँ साँच्चै भन्ने भने यहाँबाट कति ठाउँमा देखिन्छ भनेर मैले भन्दा पनि यहाँका बुढा पुरानालाई थाहा छ। कस्तो लागिराखेको छ तपाईँहरूलाई यहाँ?
एकदम रमाइलो। हामी पहिला काफल खान आउँथ्यौँ यहाँ, बिहानै उठेर रोटी पकाएर काफल खान आउने ठाउँ हो यहाँ मालिका भनेको एकदम राम्रो छ। काफलका रुखहरू र बाँस अनि लाली गुराँसहरू मात्रै हुन्छ यहाँ, धेरै जस्तो त्यही पाइन्छ। धेरै रमाइलो ठाउँ छ, चिसो रमाइलो, अनि जति खाए पनि यहाँ पच्छ, अनि एकदम स्वस्थ हावापानी छ। पछि बुढेसकालमा हामी पनि आउन सक्छौँ यहाँ बस्ने गरी।
धेरै ठुलो मेला लाग्छ। यो एउटा ठुलो बडी मालिका मुनिको मालिका यो ठुलो तीर्थ हुन्। अनि हामी जनै पूर्णिमाको अघिल्ला दिन सबै हामी विद्यापुर गाविसका सबै 12-13वटा वार्डका मान्छेहरू सबै जम्मा भेला हुने ठाउँ हो। यो ठुलो पवित्र ठाउँ हो नि।
पञ्चपुरीबाट त्यहाँ दर्शन गरेर यता आउनुहुन्थ्यो क्या
अहिले पञ्चपुरीतिर बनाए, पहिला पञ्चपुरीको पनि दर्शन गरेर यही मालिकामै आउने ठाउँ हो। मालिका यति महत्त्वपूर्ण छ। कस्तो लाग्यो?
एकदम
रमाइलो लाग्यो।
आज दृष्टि छोरीको जन्मदिन हो।
जन्मदिनको धेरै धेरै शुभकामना छ छोरीलाई।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना।
जन्मदिनको लाखौँ करोडौँ।
कस्तो लागेको छ गोरख भाइ?
एकदम एकदम राम्रो लाग्यो दाजु।
माइलो है माइलो, तिमीहरू दुईटा गाउँ कुर्ने
आइयो, बस्दै आइयो यहाँ मालिकासम्म।
एकदम राम्रो लाग्छ।
हामी दाउरा घाँस काट्न यहीँ आउने सर।
यो इन्द्रेणी टिमलाई एकदमै हृदयदेखि
हाम्रो पालामा
यो मन्दिर हाम्रो पालामा बनेको हो।
पहिला यतिको मन्दिर पनि थिएन यहाँ, थोरै रकम गाविसबाट उपलब्ध गराएर उहाँको हाम्रो नेतृत्वमा
यसरी आएर
के भन्नुहुन्छ?
यो मालिकामा टिम आइपुग्यो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। मालिका बडी मालिकाको चाहिँ भन्ने यही नै हो, बडी मालिकाको परको कागेश्वरी हो। त्यहाँको मन्दिरमा पूजा गर्न गए पनि पहिला उहाँबाट झरेर यहाँ नआएसम्म सन्तहरूको उसको भक्तहरूको पुरा हुँदैन भनेर यहाँ कैलालीबाट, बर्दियाबाट, सुर्खेत जिल्लाको त सम्पूर्णै हो।
हेमराज सर हो भन्नु त बाबु।
यहाँ अछाम, कैलाली, बझाङ, बाजुराको मान्छे पनि यहाँ पुगेका देखेँ मैले पहिला। यो त्यस्तो शक्तिशाली हो। छुई छुइनेरी भन्ने आउने थिएन, त्यति बन्ने थियो, त्यतिमा शक्ति थियो। यो ठाउँमा मन्दिर बनेको थियो, टावर बनेको थियो। दुई थरीको चाहिँ उनले गर्दा गोला बारुद हुँदाखेरि यो चाहिँ भत्ताभिङ्ग भयो। त्यहाँपछि पनि यहाँ आएर कुनै चाहिँ मान्छेले हामी चाहिँ डराएर यो चाहिँ यहाँको चाहिँ कोही पनि नआउने जस्तो भयो। त्यहाँ फेरि म आएर यहाँ गाउँपालिकामा उहाँ चाहिँ उहाँ हुनुहुन्थ्यो सदस्य, यहाँ सबैलाई यो बनाउनुपर्छ भनेर एउटा बामन लिएर यहाँ होम गराएर यहाँ सानो रुद्धी जस्तो लगाएर यो सुरुवात गरियो। 10,000 मात्रै दिएको थियो उनले, गाउँपालिकाले 10,000 दिएर सुरुवात गरेर ढुङ्गा गाडेर त्यो ढुङ्गाको बनाइएको थियो। फेरि अहिले चाहिँ नि फुटा पनि थिएनन् त्यो मन्दिर देवीको पनि हामी त्यही 10,000 उयो भित्रै त्यो एउटा मन्दिरको चाहिँ त्योभित्र राखेको छ मूर्ति।
सरकारले गर्नुपर्ने यस्तोमा हो, भ्रष्टाचार गर्ने होइन। यहाँ 20 लाख आयो भने 20 लाख जनताले श्रमदान गरेर 40 लाखको मन्दिर बनाउनु पर्छ है।
यिनी टिमलाई निमन्त्रणा भयो, यहाँ गर्ने शक्ति उहाँहरूकै चाहिने हाम्रा कृष्णजीको चाहिने यो नेतृत्वमा यो बन्छ भन्ने मलाई चाहिँ आशा लागेको छ।
हामी मालिकाको निरीक्षण गरेर यहाँको विकासको लागि सबैसँग अपिल गर्दै हरेक जनप्रतिनिधिहरू तपाईँहरूले 5 वर्षको कार्यकालमा केही न केही त गरिदिनुहोस्, यस्तो ठाउँलाई पर्यटकीय स्थल त बनाइदिनुहोस् भन्ने हाम्रो चाहना हो। कसैलाई हामीले नेगेटिभ तरिकाले बर्खिलाप गरेका होइनौँ, यसमा सबैले पोजिटिभ भएर अगाडि बढौँ भन्ने कुरा हो। यी दुई भाइ यस्तो माया लाग्दा रहेछन्, यति राम्रो अनुशासित, यति गाउँप्रति वफादार। उसले टिमुर खेती गर्नुभएको रहेछ, ऊ बाबुले त्यस्तै बाख्रा पालन गर्नुभएको रहेछ। जाँदा जाँदै के भन्नुहुन्छ, अब तपाईँहरू यता सानो जानुहुन्छ, हामी गयौँ पञ्चपुरीतिर।
सर्वप्रथम त यो इन्द्रेणी टिमलाई नै यसरी यो हाम्रो पश्चिम सुर्खेतमा आएर यहाँको भौगोलिक विकटताको कारण सबै कुराहरूलाई बुझ्दै, यहाँका सुख दुःख, यहाँको विकासका कुराहरू बुझ्दै यो कुरालाई हामी त्यहाँ माथि पुर्याइदिनेछौँ भनेर जसरी सन्देश लिएर जानुभएको छ, यसको लागि इन्द्रेणी टिमलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। यहाँको सबैभन्दा समस्या भनेको यो बत्तीको कुरा हिजो अस्ति पनि भए, अब यो कुरा सिधै उहाँले हाम्रो उज्यालो अभियन्ता कुलमान सरसँगै पुर्याउँछु भन्ने कुरा गर्नुभएको छ। यसका लागि यहाँका बासिन्दाहरूले एकदमै आशा गर्नेछन्।
2-3 दिन हामी सँगै बस्यौँ, सँगै रमायौँ, सँगै हाँस्यौँ खेल्यौँ। अहिले मालिकाको मन्दिरसम्म वन जङ्गल हुँदै यहाँसम्म आयौँ। अब हामी छुट्टिने बेला भयो। तपाईँहरू यता जानुहुन्छ, म यता जान्छु।
धेरै धन्यवाद। यो कान्छो भक्तबहादुर देउवाको कान्छो भाइ हो। तल बुवाले मलाई आउँदा आउँदै मलाई कानमा खुसीको एउटा कुरा छ बाबु भन्नुभयो। बाबु यो गढी गाउँ सान्नी र मालिकाको गीत बनाएर गाउनु त एउटा भन्नुभएको छ, हामीले गाउनेछौँ। यहाँ मालिकाको मन्दिर बनाउनु भयो, संस्कृति पर्यटन मन्त्रीलाई गएर यो देखाइदिनु, यस्तो हालतमा छ यो मन्दिर, यसलाई बनाउनु भन्नुभएको छ, हामी यो कुरा लानेछौँ। अब डोबाटा हुँदै हामी पञ्चपुरी लाग्यौँ है। पहिला यहाँ एउटा जोगी बस्थे रहेछ, पहिलाको घर पनि जोगीको कुटी रहेछ। अनि मान्छे बस्थे यहाँ रात दिनै।
मान्छे बस्थे त, पानी तलतिर छ, मिर्गे पानी भन्ने छ यसै तलतिर।
पानी कहाँको खाइँदा यहाँ? ए मिर्गे पानी छ यहाँ, ल्याउन सकिन्छ कि नै पाइपबाट?
त्यहाँ पाइप त आउँदैन, पानी बोकेरै ल्याउनुपर्छ। कमलको दाई माइलोले गरेको स्थापना।
ए कमलबहादुर तारामीको माइलोले गरेको। जय भगवान्। अघि उकालो आइयो, अब ओह्रालो डोबाटा हुँदै गइन्छ। पहाडमा त मकै सकै ल्याउनु होला, यस्ता चाउचाउ साउचाउ नल्याउनु होला। मकैहरू भटमासहरू भुटेर ल्याएका, गहुँ भुटेर ल्याएर खाने हो भने स्वास्थ्यलाई ठिक हुन्छ। को झरो सुस्तै सुस्तै मेरै माया होल्का झैँ दुरु तै। ए डाँडा काँडा मैसिठी लाउँदै लाउँदै कहाँ छ माया भनेर बोलाउँदा। ओहो प्रेमराज दाईको गीत थियो। हेर त बाँझै बाँसका रुख देख्यौ त भाइ, अनि यहाँ गाई भैँसी कति फाल्छन् त। ओहो हो दाई, ओ बेपत्ता भयो। ओ दर्शकवृन्द हेर्नुहोस् त नेपालको वन कस्तो छ, जङ्गल यात्रा कस्तो हुन्छ। वास्तवमा विदेशमा जान्छन् रमाइलो हेर्नका लागि, यस्तै पहाडका जङ्गलमा आएपछि कति रमाइलो हुन्छ। ए बोदेल हेर्नुहोस्, यो सुर्खेतको पञ्चपुरी मालिकाको यो यात्रा हो। अब मालिकाबाट पञ्चपुरी नै जाँदैछौँ। बाघ भालु बस्ने ठाउँ पनि हो यो। साँच्चै आकर्षक छ यो मालिका। दाइ, यहाँबाट तल राय खोला होइन?
ए यता रायो खोला।
राय खोला, यो बुढाखाली होइन? हामी पञ्चपुरी जान हतार हतार छ। मिलनले देखाएको थियो यो।
म आएको थिएन, फर्स्ट टाइम हो यहाँ चाहिँ।
कतिको आनन्द आएको छ?
एकदम एकदम रमाइलो छ। वन जङ्गल हेर्दै डाँडापाखा हेर्दै हिँड्दाखेरि एकदम रमाइलो छ।
पश्चिमतिर विद्यापुर जहाँसुकैबाट यहाँबाट आएर यहाँबाट बुढाखाली जान्छ यसैबाट होइन दाइ? यो मालिका जाने। अब हामी डोबाटा जाने गयौँ।
खानेपानी पनि यहीँ नजिकै छ, तलतिर मिर्गी पानी भनेको यहीँ हो।
सातसम्म पुसअप चुई चुई हानिदिए केटाहरू कडा खाने इन्द्रेणीका है। सबैभन्दा बढी काफल हुने भवानीथान, कोल्टे, पैसारा लगायतका ठाउँमा काफल निकै हुन्छ। दर्शकवृन्द, क्या मजाको ठाउँ छ, आहा कति रमाइलो छ, कति रमाइलो। कति ठुलो काफलको बुट्टा कस्तो पाकेको थियो यो म बच्चा छँदा आउँदा। यहाँ सबै काफल हो है बाबु, हेर काफलको बुट्टा कत्रो हुन्छ। हाम्रा धेरै गाई भैँसी हुने कारण थाहा पाऊ, यी यस्ता घाँस हुन्छन् अनि खान्छन् भैँसीले। यो बाँझ, यो काफल अनि यो चुत्रो। काफल त खानुहुन्छ, यसरी पाकेर झरेर सकिएको हेर्नुहोस्, बहुत फलिया रहेछ अहिले। हेर्नुहोस् त काफल, ल हेर्नु न काफलै काफल, यो पुरै काफल। अहिले काफल कति फलिया रहेछ हेर त। ओए केटा हो, दौड्यौ। यो मेलपत्रीको टावर हो। ऊ त्यही हो हामी गएको मालिका।
मालिका निकाल पानी टावर भन्थ्यो पहिला यो।
हेर्नुहोस् त कति राम्रो छ, घाँसै घाँस कस्तो छ त यहाँ। यो एनटिसीको टावर हो होइन। यहाँ मौरी प्रशस्त पाइन्छ भनेर घार राखेको छ। ऊ त्यहाँ देख्नुभयो नि, सम्झना स्वरूप हरेक ठाउँमा यो माउरी योग्य क्षेत्र भनेर माउरीको घारको सङ्केत छ यहाँ। यो त डोबाटा हो बाबु, यो डोबाटा भुवाटाकुरा लाटिकाँडा त्यो हो तल भाब्र। यहाँ तलतिर सबै हाम्रा गाई बाख्रा भैँसी चर्ने ठाउँ। दुधीला त यता हो नि त। यहाँ टावर त छ तर बिजुलीको पावर कम छ। तल विद्यापुर बाबिया चौर सारा हाम्रो जुन तलको बस्ती छ सबै हुस्सुले आकाश जस्तो बनाइदिएको छ। माथि र तल आकाश बराबर छ। माथि मेलपत्रीको गाउँ छ यहाँ होइन, हामी त्यहाँ छल लिएर आयौँ। यहाँ तल दुधिलाको गाउँ छ, पारी भक्तडी देख्यो नि। अब हामी यहाँबाट यता जाँदा कोल्टे जान्छ हेर। नेपालका मान्छेहरूका कहाँ कहाँ घुम्न जान्छन्, आफू जन्मिएका ठाउँका प्रत्येक डाँडा काँडा घुम्ने हो भने पनि वास्तवमा विदेश गयो भन्दा बढी आनन्द हुन्छ। गाउँ बसेका मान्छेलाई आफन्त आयो भन्ने हुन्छ। अमेरिका जाने पनि यस्तै जङ्गल जङ्गल हिँडेर जाने पनि यति मजा हुँदैन। हामीलाई त रुखले पनि चिनिआएन यहाँ। चुत्रा पाकेको बेला आउनुपर्छ। आमा देखो बाबु यताका चुत्रा आयो आयो बाटो आयो। चुत्रो घारी पुरै चुत्रै चुत्रो, कोही ठाउँ गुराँसै गुराँस, कोही ठाउँ काफलै काफल। त्यो हेर चुत्रै चुत्रो भाइ, त्यो प्रत्येक ठाउँ यस्ता चुत्रा आउँछ लगाउने। अमेरिकातिर सबभन्दा बढी महँगोमा चुत्रा ऐन बेचेर खाइन्थ्यो होला। ल हेर चुत्रो घारी, ओहो बैलीबाँधमा यस्तै चुत्रो हुन्थ्यो। त्यहाँ जम्मै चुत्राका जरा लाने माफियाहरूले सकेका थिए। ल हेर बाबु लाटिकाँडा चनाली उता। दर्शकवृन्द हेर्नुहोस् त चुत्रो घारी छ। हामी बाख्रा चराउने ठाउँ हुँदै डोबाटातिर आइरहेका छौँ। साँच्चै हेर्नुहोस् त कति रमाइलो छ। तपाईँ संसारका मान्छेलाई हेर्दा मनै लोभिएको होला। सुर्खेत पश्चिम कति राम्रो छ, तपाईँले सुरुदेखि हेरिसक्नुभयो। यहाँ विकास भएको छैन। यदि राम्रो विकासको अवधारणा समेत गर्ने भने यो प्राकृतिक सुन्दरताको एउटा नमुना नै हो नेपालको सिङ्गो सुर्खेत पश्चिम। तल हेर्नुहोस्, यो कुहिरोले ढाके जति सबै समथर खेतै खेतको जमिन हो र यो लाटिकाँडा जस्ता यस्ता सम्म फाँट छन् माथि पहाडका।
धेरै रमाइलो लाग्छ। पहिला म बाख्रा हेर्न आउँथेँ यहाँ, चुत्रो पाकेको बेला बाख्राले चुत्रो पनि खान्थे, पाकेको चुत्रो। अनि यति टाढा ल्याउँथेँ मैले बाख्रा जाजुराबाट।
हो र
60-70वटा बाख्रा थिए। हजुर काठमाडौँ गएपछि जागिर खाएपछिको कुरा, जाजुरा बसेर बुवाका बाख्रा नि हाम्रा नि पाल्थेँ।
म काठमाडौँ।
यहाँ पालेका बाख्रा बेचेर अनि बेचेर घडेरी किनेको। यता कोल्टे हो, त्यो पारी फेरि पञ्चपुरीको वन हो।
ओहो त्यो ठिन्के हो।
ठिन्केका गडा पनि त्यति राम्रो बनाएछ।
आहा हेर त यो चुत्रो घारीबाट। तिखा ढुङ्गा हो माया काँडा र कुराले, हात खुट्टामा हो माया चिरे नै छुराले भन्ने यही भएर हामीले बाबियो कति सार्थ्यौँ। आहा बाबियो सान्नेबाट मालिका छिरेर माथिबाट हामीलाई हेर्नुहोस् त मिर्गे पानी हुँदै हामी यहाँ आइपुग्यौँ। यो केतुकीको दामी कपडा बन्छ यदि जान्ने हो भने। यो बार पनि हुन्छ अनि तगालो पनि हुन्छ। यो माथि गयो भने प्रत्येक प्रत्येक गाई बाख्रा चराएका हुन् यी वन। खमारी सर्लकै देखिँदो रहेछ होइन, लाटीकाँडा ट्याक्क देखियो, हाम्रो बारी देखिएन यता उता ठुल दिदीहरूको तल खनालको भुवा टाकुरा सबै देखियो, लाटीकाँडा स्कुल देखियो होइन। कति खाने अल्लो कति छ हेर्नुहोस् त यहाँ। यस्तो सिस्नोको फ्याक्ट्री नै जस्तो छ हेर त बाबु, यो मान्छेले सिस्नाको तरकारी खान पाए भन्छन्। ल हेर्नुहोस् त यो सिस्नो, सिस्नो घारी हेर्नुहोस् त। यो पहिला मकैबारी यहाँ भेडाको खोर थियो, कृपा जुम्ली भन्थे, उहाँहरूको मात्रै थियो। भेडा अरूले लैहाल्थ्यो जुम्लाबाट आएकाले पछि मात्रै यो घरमा भेडा रहिरहेको थियो सधैँभरिको लागि, हिउँदभरकै लागि। हेर्नुहोस् त यो सिस्नो, आहा यस्तो मिठो हुन्छ यो सिस्नो तरकारी, तर यसरी खेर गएको छ हेर्नुहोस् न। यो तुसाराको बुटो। ए यो बाबु नमस्कार है, मलाई चिन्नुभयो नि?
नमस्कार। चिने चिने चिने।
हेर्नुहुन्छ?
हेरेको हेर यो इन्द्रेणी।
केमा हेर्नुहुन्छ? हो, कति भेडा पाल्नु भएको छ?
हेर्छौँ। भेडा छैनन्, 18-19 धेरै छैनन् अचेल।
पहिला त धेरै थिए नि तपाईँहरूका,
पहिले त अब तरोगोरो भयो, धेरै पाले, अब त बुढिया सक्दैनन् त्यही अलिअलि आफूलाई गुजारा।
अनि ससुरा बुवाको झल्को कतिको आउँछ?
ए आउँछ यो ससुरा उहिले बिति जानुभयो।
ससुराले खुब पाल्नुहुन्थ्यो है भेडा।
हाम्रो ससुरा पाला धेरै छिया।
तपाईँहरूको जुम्ला कहाँ हो अरे घर?
सिजा सिजा माथि बारे।
बारे हो, लाल भक्त भण्डाराको निर।
अलि बेना त थोरै छन् कि असल धेरै पालेन।
यो गाई त डराउँदो रहेछ क्या?
गाई छोरो मान्छेले देखे यस्तै गर्छ क्या।
छोरो मान्छे देख्नै हुन्न?
छोरो मान्छेले देखेको भने गैला दाउला चुड्ने उम्लिने तर्सिन्छ के।
ए छोरी मान्छेलाई केही गर्दा?
छोरी मान्छे गर्ने दुन पनि मैले मात्रै दिन्छु, अरूलाई दिँदैन।
ए
मैले दुन्छु मैले।
इन्द्रेणी आछ भन्ने थाहा पाउनु भएको थियो?
थाहा पाएको, थाहा पाएको।
ए कस्तो लागेको छ त आज?
राम्रो रमाइलो लाग्यो।
हो है, पानी छ कि नै अहिले यहाँ?
पानी छ, घरभरि छ।
यो किन बाँझै छोड्नु भएको त यो खुर्सानीको?
यो ऊ भाग माइलाको भागो छोडेर तल मलर गया।
अनि तपाईँहरू लाए भइहाल्छ नि,
अनि हाम्रो बाजे नि अरूलाई दिइखाउँ, हामी त त्यसै बसी खाँदा खाउँ। यहाँ छ नि त, यहाँ ओदिया लागेको, यहाँ कालीकोटकै मान्छे छ नि, लेख औलो हामीले अरूलाई दिइहाल्यौँ, हामी सक्दैनौँ काम गर्न। मलाई अब बोले सास बढ्यो, निदको ताजन सास बढ्छ, यो दमको बिमार छ।
खाना पर्यो बेला राम्रोसँग नखाएर
खाँदा खाइ पनि बिमार काटिँदैन, दबाई खाएको खाइ टिप्दा गाईले कुरो पकाउँदा।
सिस्नो खानुहुन्न? माउरी छन् कि छैनन्? नमस्कार। यी हेर्नुहोस् त माउरी यसरी छन्। हाम्रो पालाका चाहिँ अझ पनि यहाँ बाख्रा छन्। हाम्रो गाउँमा जे होस् यस्ता कान लामा लामा भएका हुँदैन थियो पहिला। हेर्नुहोस् त बाख्रा पालेको छन्। यो दोबाटा हो। कहाँ घर तपाईँको?
मेरो घर छाप्रे हो, यहाँ दोबाटा अङ्कलवाला बाख्रा हेर्न आएको थिएँ।
ए छाप्रे हो।
हजुर,
अङ्कल को दोबाटा?
वीरेन्द्र बुढा।
कहाँ हो घर?
उता अगाडि छ।
खै छन् बाख्रा?
15-16वटा नि बाख्रा।
यति धेरै कसको बाख्रा हुने?
आधा फुपू गाउँ।
बाख्रा कस्ता मोटा छन् हेर्नुहोस् त। इन्द्रेणी समाजको गाडी यसरी दोबाटाबाट अगाडि पञ्चपुरी पानी रहेछ त खालमा। हजुरको नाम के हो?
मेरो नाम धर्मे बुढा।
मलाई चिन्नुभयो?
चिने हजुर।
हजुर
त्यही इन्द्रेणी देखेको मुख त आजै देखेँ तपाईँको।
हो र?
यो दोबाटाको बुढा खाल भन्ने यो कहिल्यै पानी सुक्दैन
हजुर
यसमा
हजुर।
यहाँ।
पानी आउँदो रहेछ। यो कहाँबाट आएको पानी हो?
कोल्टे।
मान्छेले चुत्रा रुखा चढ्नुपर्छ भन्दा पत्याउँदैन थिए। कतिले मलाई भाइरल बनाए चुत्रा रुखा चढ चुत्रा टिप्टिम भन्दा। त्यहाँ माथिको चुत्रा त अब रुखै नचढिकन सकिन्छ त? यति ठुला बुटो देख्नु भएको थियो चुत्राको।
नै नै नै, यो त धेरै ठुलो छ पो।
यो गाउँ कुन हो?
यो अल छाप्रे भनेको यो अबल छाप्रे त्यो कल्याण यो के पानी।
औल छाप्रे। उयो कल्याण, अनि यो जुकेपानी सानेको स्कुल त्यो विद्यापुरको स्कुल तल हेर रातो छ नि, सालकोट उता छाप्रे, यो विद्यापुर त्यो, यी सबै त्रिवेणीको सालकोट छाप्रे विद्यापुर डाँडैले मुटु चुड्यो मायालु लाठी काँडैले। कस्तो प्राकृतिक सुन्दरतामा बनाएर रहेछ गीत त होइन?
एकदम राम्रो छ। प्राकृतिक सौन्दर्यको वर्णन गरेर बनाइएको गीत चाहिँ एकदमै राम्रो छ। हाम्रो कृष्ण भाइले गाएको अझ।
तिलक प्रसाद घिमिरे सरहरूको घर माथि, मेरो फुपूको घर पनि माथि थियो। के भन्नुहुन्छ त तपाईँ?
धेरै राम्रो लागेको छ तपाईँ आउनुभयो होइन, अब भदै आउनुभयो। हाम्रो मेरा मान्छे कोही नाति नतिना सबै होइन, मेरा इष्टकुटुम्ब दाजुभाइ सबै आउनुभयो मेरा घर। अब जे पनि यस्तै मौको परोस्।
यो कति राम्रो ठाउँ रहेछ यहाँबाट देख्नको लागि।
पञ्चपुरी माईलाई भक्कल्ने भने जे मागो त्यो तुरुन्तै हो। तपाईँ एक भक्कलेर जानुहोस् केही चिज माग्नको लागि, त्यो पुर्याएरै छोड्छ। काठमाडौँसम्मको आए यहाँ छोरा माग्न, छोरा पनि दियो, फेरि आएर यहाँ पूजा पनि गरे।
यस्तै अझ बाख्रा चराउने, गोरु चराउने, दुध दही खाने।
दुध दही खाने भयो। दर्शकवृन्द नमस्कार, हिमालय टेलिभिजन अनि इन्द्रायणी.com युट्युब हेरेर संसारभरि बस्नुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। यतिखेर हामी डाँडा सान्ने हुँदै मालिका घुमेर डोबाटा हुँदै छाप्रे आएर बलबहादुर बुढाकोमा निकै मिठो खाना खाएपछि अब हामी पञ्चपुरीमा आउँदैछौँ।
खाएपछि
पञ्चपुरी आस्थाको धरोहर हो। यो पञ्चपुरी यही मन्दिरका नामबाट सुर्खेतको पश्चिममा पञ्चपुरी नगरपालिका रहेको हो। मैले भनेको थिएँ पञ्चपुरी मालिका र खँदारकाका वन, हरियाली वन जङ्गलले लोभ्याउँछ मन।
वन आहा मन
यो गीत त्यसै उतिखेर गाएको थिएन सालकोट छाप्रे विद्यापुर डाँडैलीमा।
डाँडैमा
इन्द्राणी टिम बाजा गाजा बोकेर आज पञ्चपुरीमा आएको छ। यो कार्यक्रम कृपया सेयर गरिहाल्नुहोला। प्रतिमा कुशल लगायत इन्द्राणीको सबै टिम छ। यसरी हार्मोनियम बोक्दै क्यामेरा समाउँदै छत्रबहादुर साई भारी बोकेर हिँडिरहेका छ होइन।
ओ मादल बोकाइ
सिँढी बनाएर टक्क पञ्चपुरीको मन्दिर जाने ठाउँ बनाउनु भएको रहेछ, धेरै धन्यवाद। सिँढी यहाँसम्म रहेछ। ए पुरै बाटो मन्दिरसम्म पुग्छौँ हिँडी हिँडी। धनबहादुर राई किन होला यहाँसम्म मात्रै सिँढी, माथि छैन सिँढी
सिँढी
छैन यतिसम्म, अब यसैको लागि अझ फेरि काहीँ हुन्छ भने
यतिसम्म? ओहो छत्र भाइ कस्तो लागेको छ कृष्ण दाई जन्मिएको ठाउँ यो पश्चिम?
दाइ यति आनन्द कि धेरै आनन्दले नि बोल्नै सकेको छैन। अर्ग्यानिक खाछ, डाँडा पाखा जङ्गल कति राम्रो ठाउँ हिँड्न पाइयो।
हेर्नुहोस् त, भूमिका, कृष्ण, प्रतिमा, दिलीप खड्का, दिलबहादुर देउवा, दृष्टि, निशा, देवराज गिरी, ओहो मिलन सापकोटा, नवीन सिगदेल लगायत सबै टोली हामी इन्द्रेणी टिम भारी बक्ताई दुकुरे, यही हो हजुर सेउला काट्ने कुखुरे।
2 वर्षको आयु थपिसक्यो।
हामी ऊ त्यहाँ आयौँ होइन, छाप्रे हेर कति राम्रो छ। ए नलडिकन हिँड।
यहाँबाट कहाँ निस्किन्छ?
यो गुफाबाट तल जुगे पानी।
यो गुफा त धेरै तल छ।
दर्शकवृन्द, यो गुफाबाट 5 किलोमिटर तल जाने गुफा छ। हेर्नुहोस् त, पञ्चपुरीको गुफा हो। 5 किलोमिटर तलसम्म यो जान्छ पञ्चपुरी गुफा छ। अर्कोचोटि हामी आउँदा तपाईँलाई गुफाबाटै कार्यक्रम देखाउँछौँ। अहिले भने पञ्चपुरीलाई दर्शन गर्न लैजाँदैछौँ। ल है ल है,
इन्द्रेणी टिम हिँडिरहेछ पञ्चपुरीतिर, एका बिहानै पुगी आयौँ मालिकाका शिर,
एका बिहानै पुगी
पुगी आयौँ मालिकाका शिर।
हामी आज पुगेका छन् जन्म ठाउँनिर। हेर्नुहोस् त, यो किन बाँझै राखेको यसरी?
हिँडेर आए।
यो मान्छे विद्यापुर गएको
कसको हो यो?
यो थापाको
हेर्नुहोस् त, यस्तो राम्रो खेतीयोग्य जमिनलाई पुरा बाँझै राखेर घर रहेछ, केराबारी रहेछ होइन।
आयो क्या आयो।
यो ठाउँको नाम के हो?
यो पञ्चपुरी भन्छ, यो तल्लो पञ्चपुरी।
ए कोल्टेमा खोला पहिरोलेमा लग्यो नानी जाजुरैमा बतास। ए आजलाई यहाँ छौँ भोलिमा र कहाँ हो नानी मरनलाई कता छ। यो ऐतिहासिक भूगोल। ल हामी सुर्खेतको पञ्चपुरी आएका छौँ। हामीले पञ्चपुरी पञ्चपुरी भन्छौँ। पञ्चपुरी यो शक्तिपीठ हो। हाम्रो शक्तिकी खानी माईको यो मन्दिर हो पञ्चपुरी माई। स्वर्ग चाहिँ सुन्दर छ यहाँ पञ्चपुरी माईको मन्दिर। जय होस् पञ्चपुरी माई। हेर्नुहोस् त, यो पञ्चपुरीमा यो फोहोर व्यवस्थापन भएको रहेछ। हेर्नुहोस् त, पूजा गरिसकेपछि सबै खाल्टो खनेर पुर्नु होला। यति टाकुरीको मन्दिरको वरिपरि पनि यस्तो फोहोर छ। हेर्नुहोस् त, त्यही हो चौकुने,
यो सालमा
सालमा यो
यही हो सुर्खेतको चौकुने। यो बाँसपानी त गहिरो हो।
यो गहिरो
यो तल गहिरो बाँसपानी सालमाको डाँडा ऊ त्यो
बाँस
कुन
त्यहाँबाट झऱ्यो बाटो तल होइन, यताबाट यता जङ्गलघाट गयो।
बाँस मान्छे जङ्गलघाट जाने,
यहाँबाट जङ्गलघाट।
जङ्गलघाट
अनि तिम्रो घर कहाँ हो?
हाम्रो घर उता हो पारी भित्री वन।
भित्री वन उता हो धेरै।
ऊ पल्लो
यहाँबाट उँधो नदी बगिया छ।
पारी पारी
नदी उतैबाट फन्को मारो होइन?
यो कर्णाली जति घुमेर हानो नि यता, यो पुरै सुर्खेत आयो।
अनि ऊ पारी कुन हो?
त्यो असम।
असम कुन ठाउँ?
मकलसेना।
यता तुर्माहात।
यो माथि यो तितौरा भन्ने।
ऊ तितौरा गर्ज्याका लेखा भाँत्तै दौरा भाँत्तै भन्ने त्यहाँ।
त्यो पर के के भन्छ सर त्यताको?
खोपडीका सुन्तला भन्ने त्यही हो।
खोपडी हो, यताबाट यो धलपुरबाट जाने वन उता धलपुरको बाटो हो, त्यहाँबाट झरेर यो धलपुरको बाटो।
त्यो छाप्रेको टावर, त्यो पारी बिहान हामी चढेको दुधिल्लाको टावर, त्यहाँ माथिको टावर भत्काइदियो होइन? मालिका कहाँनिर हो भन्नुहोस् ल।
यो टावरभन्दा यताको यो सानो डाँडा छ नि, त्यो डाँडाभन्दा पल्लोतिर लामो डाँडा पऱ्यो नि, त्यही डाँडामा त्यो खटभिट छ नि तलतिर, हो त्यही माथि
त्यही हो मालिका बिहान हामी गएको होइन?
त्यही यहाँ मन्दिरमा ल्याउन लागेको आयो होइन, त्यो यो टावर छ नि, यो टावर हो त्यहाँ छ ठुलो टङ्की लगभग कति 22,000 लिटरको सोलर ऊ त्यहाँ राखेको हेर्नुहोस्, अनि एक तल राखेको सोलर, त्यहाँबाट त्यहाँ लिएर त्यहाँबाट यहाँ आउने पानी सञ्चालन आउने सम्भावना छ।
लगातार खानेपानी आउने सम्भावना छ। यस्तो छ। तर हामी छायाङ्कनको लागि यो कुरो दप्सु कुनैको प्रवाह गरेका छैनौँ। आज इन्द्रेणीले यो ठाउँलाई देखाउनु छ, चिनाउनु छ। आहा।
लाउ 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 लाउ, यहाँ पनि आयो लाउ। हो यस्तो यो।